कृष्ण। सबैजना माझ म उपस्थित भएको छु आज भाग 8 लिएर। सबैजनाले माया गर्दै नै आइदिनु भएको छ, त्यसै गरी नै माया गरिदिनु हुनेछ भन्ने हार्दिक अपेक्षाको साथमा हजुर माझ म धर्म के हो भन्ने पुस्तकको, धर्म भन्ने पुस्तकको भाग अध्याय 1 धर्म के हो भन्ने शीर्षकबाट भाग 8 लिएर प्रस्तुत भएको छु। कृपया सबैजनाले हेरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। हामी अब भाग 8तिर प्रस्थान गर्दैछौँ। त्योभन्दा अगाडि हामी मङ्गलाचरण गर्छौँ, त्यसपछि हामी भाग 8तिर प्रस्थान गर्छौँ है त। ल सुरु गरौँ मङ्गलाचरण। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगणरघुनाथान्वितं तं सजीवं श्रीराधाकृष्णपादान् सहगणरघुनाथान्वितं तं सजीवम्। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्य देवाय गोब्राह्मण्यहिताय च जगतिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्य नामने गौरतिविषये नमः। नित्यानन्दम् अहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण पवित्रीकृतभूतलं पञ्चतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्त अवतार भक्ताख्यं नमामि भक्त।